जय नेपाल कप टि–२० क्रिकेट प्रतियोगिताअघि काठमाडौंमा कलाकार र नेताबीच मैत्रीपूर्ण क्रिकेट आयोजना गरिएको छ। नेपाल विद्यार्थी संघ नेविसंघले आयोजना गरेको जय नेपाल कप टि–२० क्रिकेट प्रतियोगिता आगामी माघ 7 गतेदेखि सुरु हुँदैछ। त्यसअघि शुक्रबार त्रिवि खेल मैदानमा कलाकार र नेताबीच मैत्रीपूर्ण क्रिकेट आयोजना गरिएको हो। युवाहरूलाई वातावरणका दूत बन्न प्रेरित गर्ने र जलवायु सङ्कट समाधानमा योगदान पुर्याउने उद्देश्यका साथ जय नेपाल कप टि–२० क्रिकेट प्रतियोगिता आयोजना गरिएको नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले जानकारी दिनुभयो। उक्त खेलमा 8वटा विश्वविद्यालयले सहभागिता जनाउने भएका छन्। नेपाल, भारत, बङ्गलादेशका विश्वविद्यालय टोलीहरूले यो प्रतियोगितामा प्रतिस्पर्धा गर्ने अध्यक्ष शेर्पाले बताउनुभयो।
One Earth One Voice Act on Climate Change भन्ने मूल नाराका साथ हामीले International Inter University T20 Jai Nepal Cup यही जनवरी 20 माघ 7 गतेबाट सुरु हुँदैछ। यसमा विशेष गरी तिनवटा देशको नेपालबाट हाम्रो चारवटा युनिभर्सिटी सहभागी हुँदै हुनुहुन्छ। हाम्रो आफ्नै त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, हजुरको मध्यपश्चिम विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय, त्यो सँगसँगै इन्डियाबाट हजुरको दिल्ली युनिभर्सिटी, लखनऊ युनिभर्सिटी र भीमराव अम्बेडकर युनिभर्सिटी आउँदै हुनुहुन्छ। त्यो सँगसँगै बङ्गलादेशबाट ढाका युनिभर्सिटीका साथीहरू पनि आउँदै हुनुहुन्छ। ढाका युनिभर्सिटी साथीहरू भोलि बेलुकासम्म आइपुग्नुहुन्छ भने इन्डियाबाट तपाईँको त्यहाँको टिमका साथीहरू चाहिँ पर्सिबाट चाहिँ नेपाल आउनुहुन्छ। हाम्रो 20 जनवरीबाट हाम्रो ओपनिङ छ र आज चाहिँ हाम्रो एउटा फ्रेन्डली म्याचको रूपमा हामीले प्रि इभेन्टको रूपमा चाहिँ हामीले विशेष गरी चाहिँ आज लिडरहरू भर्सेस सेलिब्रिटीहरूको एउटा क्रिकेट म्याच टुर्नामेन्ट आज हामीले एउटा
प्रतियोगिताको पुरस्कार राशि 30 लाख रुपैयाँ रहेको नेविसंघले जनाएको छ। नेपालबाट काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, भारतबाट दिल्ली विश्वविद्यालय, लखनऊ विश्वविद्यालय, बाबासाहेब भीमराव बिहार विश्वविद्यालय र बङ्गलादेशबाट ढाका विश्वविद्यालयले प्रतियोगितामा सहभागी हुँदैछन्।